नमस्कार, मेरो अध्यात्म टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम आध्यात्मिक संवाद हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्दछु। म बालचन्द्र अधिकारी। दर्शक आज हामी विशेष श्रृङ्खलामा छौँ र हामीसँग आजको अन्तर्संवादका लागि विशेष अतिथिको रूपमा हुनुहुन्छ गुरुकुल योगाश्रमका संस्थापक योगी रमेश सिटौला। आज हामीसँग अन्तर्संवादका लागि हुनुहुन्छ। आज हामीले उहाँसँग बसेर वास्तवमा योग हाम्रो जीवनका लागि कति महत्त्वपूर्ण छ, हामीले श्वास प्रश्वासको प्रक्रियालाई निरन्तर रूपमा चलाइरहेका हुन्छौँ, तर हामीले फेर्ने श्वासमा पनि कतिको ध्यान पुर्याउन सक्दछौँ। यदि हामीले फेर्ने श्वासमा विचार पुर्याउन सक्यौँ भने के हाम्रो जीवन पनि दीर्घजीवी हुन सक्छ त? यस्ता विषय विषय हामी अन्तर्क्रिया गर्नेछौँ। सुरुमा उहाँलाई म हार्दिक स्वागत गर्छु। हजुर गुरु, यहाँलाई हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार प्रणाम।
हजुर, यहाँ हठ योगीको रूपमा पनि चिनिनुहुन्छ। आरम्भ गरौँ न सुरुमा नै यो श्वास फेर्ने प्रक्रिया बच्चा जन्मेदेखि आफै उसले प्रयोग गर्छ, त्योभन्दा अगाडिदेखि पनि श्वास प्रश्वासको प्रक्रिया आमाको पेट हुँदा पनि गर्छ भन्ने कुरा पनि आइसकेको प्रसङ्ग छ। तर यो श्वासलाई प्रश्वासलाई पनि कसरी फेर्ने, कुन तरिकाले फेर्ने भन्ने कुरा योग दर्शनले प्रमाणित गरेको छ। यदि दीर्घ श्वास दीर्घ जीवन भन्ने कुरालाई पनि यसले इङ्गित गरेको छ। के छ, श्वास कसरी फेर्न सकिन्छ, यसका विधागत रूपमा प्रक्रियागत रूपमा कस्तो कस्तो फरकहरू हुन सक्छन्?
साह्रै राम्रो जिज्ञासा प्रश्न राख्नुभयो हजुरले, धेरै धन्यवाद। श्वास प्रश्वास त यो हाम्रो निरन्तरता चलिरहने स्वचालित नै एउटा प्रक्रिया भए हुनाले यो चाहेर नचाहेर पनि हामीले रोक्नलाई हाम्रो बाहिरी कुराहरूबाट हामीले रोक्न खोजे पनि यो चाहिँ शरीर जीवित राख्नको लागि श्वास प्रश्वासले क्रिया त गरिरहेकै हुन्छ। तर हामीले श्वास फेर्दाखेरि कसरी फेर्ने भन्ने कुरामा हामीले चाहिँ त्यति त्यसमा ध्यान नगएको पनि हुनसक्छ। श्वास त फेरिन्छ, कहाँबाट फेरिरहेको हुन्छ, कसरी फेर्ने र श्वास हामीले फेर्दाखेरि कसरी ध्यान दिनुपर्छ, कुन कुनमा ध्यान दिने र दीर्घ श्वास लिँदाखेरि हाम्रो जीवनमा पनि धेरै प्रभाव पार्ने रहेछ दीर्घ जीवनको भनेर हजुरले राख्नुभयो।
हजुर हजुर
यस्तो रहेछ श्वास प्रश्वासको प्रक्रियाहरू हाम्रो विज्ञानले पनि दर्शाएको छ। विभिन्न प्रकारको श्वास प्रश्वास छ। एउटा डायफ्रामेटिक एब्डोमिनल हाम्रो यो पेटबाट, अर्को के छ भने हाम्रो यो रिब केसबाट भनौँ यो मिड यो बिचको पार्टबाट हामीले लिने र अर्को चाहिँ क्ल्याभिकल, यो इन्टरकोस्टल भयो, यो क्ल्याभिकल, यो तीन प्रकारका विज्ञानले पनि भनेको छ।
हजुर
र हामीले श्वास लिइरहन्छ अहिलेको यो आधुनिक संसारमा मानिसको यो प्रतिस्पर्धाको कारणले गर्दाखेरि मानिसहरूले श्वास प्रश्वासमा त्यति ध्यान दिए हुँदैन।
हजुर
एक प्रतिस्पर्धा भन्यो कसरी कार्य गर्ने, बिहानको अस्तव्यस्त जीवन भनौँ, यसले गर्दा श्वास लिँदाखेरि प्राय मान्छेले क्ल्याभिकल यहीँसम्मबाट हल्का श्वास मात्रै लिएर फोक्सोलाई अलिकति चलाउने मात्रै काम गरिरहेको हुन्छ।
हो हजुर हजुर हजुर
त्योभन्दा अलिकति बढी मान्छेले श्वास लियो भने चाहिँ इन्टरकोस्टल हाम्रो यो जुन बिचको भागबाट श्वास लिन्छ थोरै अलिकति, र यो डायफ्रामेटिक यो हाम्रो यो आमाशयबाट चाहिँ श्वास लिने मान्छेहरूले चाहिँ त्यति ध्यान दिए हुँदैन। जब हामीले श्वास लिँदाखेरि चाहिँ आमाशयसम्म श्वासलाई पुऱ्याएर हामीले लामो श्वास फेऱ्यो भने चाहिँ यसको लागि धेरै प्रभावकारी हुन्छ।
हजुर हजुर
जस्तै अहिलेको अब भनौँ यो नारीहरूले शरीरमा अलि कसिएका लुगाहरू लगाउने हुन्छन्, जसले गर्दाखेरि यो हाम्रो इन्टरकोस्टल यो मसल्सहरू रिब केसहरू फुल्न नि पाउँदैन।
हजुर हजुर हजुर
टाइट लुगाहरू लगाउँदाखेरि जुन हाम्रो एब्डोमेन फुल्न पाए हुँदैन, त्यसले गर्दाखेरि चाहिँ यो दुईवटा सास प्रश्वास बन्दै नै भइरहन्छ प्रायः, र यहीँ माथिबाट मात्रै हल्का यतिको मात्रै लिइरहन्छ र बाँचिरह मात्रै हुन्छ।
हजुर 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 हजुर। योगीजी, यहाँनिर अलिकति के कुरा जोडौँ भने जस्तै श्वास प्रश्वासको प्रक्रिया छँदैछ, लामो श्वास लिने आमाशयबाटै बाहिर श्वास फाल्ने लिने प्रक्रिया त अत्यन्त राम्रो प्रक्रिया हुँदै हो।
र
तर यो प्रक्रिया पुरा गर्नको लागि अथवा यो अभ्यास गर्नको लागि अहिले देखिएको परिप्रेक्ष्यमा भन्यो भने बिहान 1-1.5 घन्टा श्वास चलाउने अथवा दिउँसो अथवा अन्य प्रक्रियामा अथवा अरू बेलामा त्यति धेरै आमाशयबाटै श्वास फेर्ने प्रक्रिया दिन समय दिन नभ्याउने पनि प्रक्रिया छ। तर बिहान आधी घन्टा अथवा 1 घन्टा मात्रै त्यति भित्रैबाट श्वास फेर्ने प्रक्रिया गर्दा पनि कस्तो प्रकारको फाइदा हुन सक्छ अथवा दिनभर गर्ने गर्नुपर्ने हो?
यसमा मैले थोरै अलिकति हजुरलाई जोड्छु। जुन हामी साधारण व्यक्तिले आमाशयसम्म श्वास फेर्न पर्ने हुन्छ, जस्तै योग साधना गरेको व्यक्तिमा के छ भने अर्को एउटा यौगिक ब्रिदिङ छ।
हजुर हो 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 हजुर हजुर
योगीले कसरी ब्रिदिङ गर्ने भन्ने कुराहरू एउटा त प्रोसेस चाहिँ यस्तो छ, म हजुरलाई छोटकरीमा भन्छु।
हजुर हजुर
हामीले श्वास लिँदाखेरि चाहिँ पहिला लामो गहिरो श्वास लिने आमाशयसम्म, र आमाशय फुल्छ, कतिसम्म फुलाउन सकिन्छ फुल्यो, त्यसको साथसाथै हामीले फेरि यो इन्टरकोस्टल मसल्स यसरी फेरि फुलायो, यो कतिसम्म फुल्छ, त्यसपछि यो सोल्डर, यो क्ल्याभिकल, यो बोन, यो ब्युटी बोन अथवा यो बोन भन्छ, यसलाई फुलाउने।
हजुर हजुर हजुर
र यो एउटा इनहेल एउटा प्रोसेसमा यो सम्पूर्ण प्रोसेस हुन्छ र त्यसमा श्वास रोक्ने अनि फेरि छोड्दाखेरि यहाँबाट छोड्यो, फेरि यहाँबाट छोड्यो अनि यहाँबाट छोड्यो।
हो हो हजुर
यो चाहिँ योगिक ब्रिदिङ भन्छ। यसलाई म अलिकति हल्का हजुरलाई देखाउँछु।
हजुर
यसरी यस्तो गरेर गरिन्छ, जस्तो पुरा श्वास लियो, आमाशय फुल्छ अनि यो श्वास लिइसकेको हुँदैन।
हजुर
यो एउटा पुरा इनहेलमा चाहिँ कस्तो हुन्छ भने पुरा श्वास लिँदा पेट फुल्छ, त्यही इनहेलमा नै छाती फुल्छ र यो क्ल्याभिकल बोन फुल्छ, यहाँको फुल्छ, फोक्सो यसरी।
हजुर हजुर। यो प्रक्रिया गर्दाखेरि साधकलाई हुन्छ के?
अनि हजुर यस्तो छ कि हाम्रो अक्सिजन एउटा तत्त्व हो।
हजुर हजुर
यो संसारमा कुनै पनि औषधि अहिलेसम्म बनेको छैन हाम्रो शरीरका हरेक कोषहरूलाई चाहिँ शुद्धि गर्नको लागि। हामीले विभिन्न औषधि लिन्छौँ भित्रको इन्टरनल अर्गानहरूलाई हामीले ठिक पार्नको लागि, तर त्यसले चाहिँ हामीलाई दीर्घकालीन रूपमा चाहिँ असरै गरिरहेको हुन्छ, त्यसले ठिक गर्दैन।
हजुर हजुर हो हो हजुर हजुर
प्राण तत्त्व यस्तो तत्त्व हो जुन हामी विज्ञानमा अक्सिजन भन्छौँ, त्यो अक्सिजन चाहिँ हरेक कोष कोषमा पुग्न पायो भने त्यहाँ भएको निर्जीव कोषहरू चाहिँ सजीव हुने अथवा त्यो कोषहरूले काम नगरिरहेको छ भने त्यसले काम गर्ने हुन्छ।
हजुर
जस्तै हामीले यहाँबाट श्वास लियौँ अथवा यहाँ इन्टरकोस्टल ब्रिदिङ गऱ्यौँ, फोक्सो त पुरा फुल्न पाएन, 3 लाखभन्दा चान्चुन पोर्सहरू छन् फोक्सोमा, छिद्रहरू, त्यहाँ अक्सिजन स्टोर भएर बसिरहेको हुन्छ।
हो हो हजुर हजुर हजुर
हामीले पुरा श्वास नलिँदाखेरि फोक्सोको तल्लो भागहरू अथवा अक्सिजन नपुगेको भागहरूमा चाहिँ बिस्तारै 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 विषाक्त तत्त्वहरू चाहिँ बढ्दै जाने हुन्छ र त्यो तत्त्वहरू बढ्दै गएपछि त्यो अङ्गहरूले बिस्तारै काम गर्न छोड्छ।
हजुर हजुर
कति हामी सुनिन्छ नि फोक्सोको केही पार्ट काम नगरेर श्वास प्रश्वासमा समस्याहरू जस्तै दम, अरू श्वास प्रश्वासका समस्याहरू आइरह, त्यो अङ्गहरूले कामै गर्न सक्दैन, किनभने त्यहाँ अक्सिजन प्रवाह नभएपछि त्यो निर्जीव हुँदै गयो।
हजुर हजुर हजुर
अनि त्यो अङ्गमा पुरा फुल्न नपाएपछि, फोक्सो धेरै फुल्न नपाएपछि त छोटो छोटो श्वास फेर्ने भयो। छोटो छोटो श्वास फेर्ने भएपछि उसमा, किनभने यस्तो रहेछ यो अक्सिजन त्यो ठाउँमा पुग्न नपाएपछि फोक्सो बिस्तारै काम गर्दै नहुने भएपछि ब्लडको सर्कुलेसन हुँदै त्यसमा भएको पौष्टिक तत्त्वहरू, हामीले खाएको अन्नहरू आहारबाट चाहिँ पौष्टिक तत्त्वहरू चाहिँ रगतमा जान्छ।
हजुर
त्यो रगत चाहिँ हरेक कोष कोषमा पुग्न पर्ने हुन्छ र त्यसलाई पुर्याउनको लागि प्राण शक्ति, प्राणवायु, अक्सिजन सँगसँगै फ्लो हुनुपर्छ र अक्सिजन न्युट्रिसनहरू हरेक कोषमा पुग्न पाएन भने त्यो अङ्गहरूले काम गर्न छोड्छ।
हजुर हजुर।
त्यो हुनाले
गुरु, यतिखेर भने छोटो व्यापारिक विश्रामको पालो भएको छ। यसपश्चात हामी प्राणायाम र योगमा अन्तर्निहित भएर कुराकानी गर्नेछौँ। दर्शक यतिखेर यहाँहरू मेरो अध्यात्म टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम आध्यात्मिक संवाद हेर्दै हुनुहुन्छ र आज हामीसँग अन्तर्समाजका लागि योगी रमेश सिटौला हुनुहुन्छ। उहाँ गुरुकुल योगाश्रमका संस्थापक पनि हुनुहुन्छ। उहाँसँग अन्तर्समाजमा आज हामीले योगको विषयमा विशेष चर्चा परिचर्चा गरिरहेका छौँ। यतिखेर पनि छोटो व्यापारिक विश्रामको पालो भएको छ, हामीसँग रहनुहोला, हेर्दै गर्नुहोला। दर्शकवृन्द, पुनः हार्दिक स्वागत गर्दछु कार्यक्रम आध्यात्मिक संवादमा। दर्शकवृन्द, देखेर हामी आध्यात्मिक संवादमा छौँ र हामीसँग विशेष अतिथिको रूपमा आज हुनुहुन्छ योगी रमेश सिटौला। हजुर योगीजी, यहाँलाई पुनः हार्दिक स्वागत छ।
धन्यवाद। हजुर,
यहाँ हठ योगीको विशेष जानकार व्यक्ति पनि हुनुहुन्छ र अहिले कस्तो छ भने फलानु हठ योगी यो अथवा लय योगी अथवा ध्यान योगी अथवा भक्ति योगी भनेर एउटा योगीमा पारङ्गत व्यक्तित्व भनेर चिनाउने प्रक्रिया पनि बढ्दै बढ्दै गएको छ। तर के योग दर्शनले भन्ने नै हो भने त पतञ्जलि योग सूत्रमा पनि योग चित्तवृत्ति निरोध भन्नेको प्रसङ्ग छ। यो कुन चाहिँ प्रक्रिया महत्त्वपूर्ण प्रक्रिया छ? पतञ्जलि योग सूत्रले भनेको जस्तै चित्तवृत्तिलाई निरोध गर्ने प्रकारको योग कुन चाहिँ योग महत्त्वपूर्ण छ यहाँको अनुभवमा, अथवा सबै समायोजन भएर एउटै हुनुपर्छ अथवा के छ यसको पृथकता?
जहाँसम्म लाग्छ मेरो अभ्यासको अनुभूति, योग भन्ने बित्तिकै हामीले शारीरिक अभ्यास, त्यसको अलिकति भित्र गएर मन चित्तका कुराहरू र यसलाई अभ्यास गराउने हुन्छ।
हजुर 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 हजुर
हेर्दा त योग भन्ने बित्तिकै आजको विश्वमा शरीरका क्रियाहरू देखिन्छ, आसनहरू देखिन्छन्, प्राणायाम अथवा ध्यान।
हजुर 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 हजुर
तर योग भन्ने बित्तिकै त्योभन्दा अझै भित्र गहिरिएर हेर्ने हो भने भित्रको अभ्यास नै, आन्तरिक अभ्यासलाई नै बढी दिइन्छ।
हजुर हजुर
तर आन्तरिक अभ्यास गर्नको लागि त पहिला त बाहिरी अभ्यास नै आवश्यक छ।
हजुर
भित्र बस्ने तत्त्व त हाम्रो शरीर नै छ। शरीर माध्यम खलु धर्म साधनम पनि भनेको छ।
हो हो हो
शरीर नै एउटा यस्तो माध्यम हो जसले हाम्रो भित्र रहेको चित्तलाई चाहिँ एकाकार अध्यात्म परमात्मासँग एकाकार गराउने एउटा अभ्यास हो। जब यो घर स्वस्थ हुन्छ, त्यहाँभित्रको घरमा बस्ने पाहुना मान्छेहरू पनि स्वस्थ भाव लिएर आए हुन्छन् भनेर यो भनिन्छ।
हजुर हजुर
योग त विभिन्न छन् अहिलेको, हठयोग, मन्त्रयोग, ज्ञानयोग, भक्तियोग, कुण्डलिनी योग भन्छन्, राजयोग भन्छन्, योग त जति नै छन्। योग भन्ने बित्तिकै यी विभिन्न छुट्याएको हुन्। योग केही होइन, एउटा हाम्रो स्रोत के हो? हामी त यो पञ्चमहाभूतबाट आएका हौँ।
हजुर। योग भनेको जोडिनु पनि हो। हजुर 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 हो
जोडिनु नै मुख्य कुरो, जोडिनु नै हो। जुन हामी जुन स्रोतबाट आएको छौँ त्यही स्रोतमा चाहिँ अन्तर्निहित हुनु नै योग हो।
हजुर
तर अब यस्तो छ, कुन मार्गबाट जाने, साधकको पनि स्तर हुन्छ, कुन मार्गबाट जाँदाखेरि, किनभने हरेक स्तरका साधकहरू आउँछन्, उसलाई कुन योग सुइटेबल छ त्यो हेर्न पर्छ।
हो हो
जस्तै जसको जिउमा अलि लचकदार छ उसलाई हठयोग, आसनप्रति इन्ट्रेस्ट छ हठयोग।
हजुर हजुर
कोही साधकहरू तीक्ष्ण बुद्धिका छन् होइन, उसको लागि त ज्ञानयोगहरू।
हो हो।
अब साधकको वर्गीकरणहरू, जसको हृदय एकदम भाव व्यक्त छन् उसलाई भक्तियोग अलि फाप्ला, अलि सहज हुन्छ उसलाई एकाकार हुनको लागि।
भनेपछि यहाँ हठ योगको विशेष जानकारी भए पनि सबै योगलाई उत्तिकै रूपमा जीवनमा उतार्नुहुन्छ यहाँले।
मेरो अभ्यासमा चाहिँ मैले अहिले पहिला सुरुमा चाहिँ मैले हठयोगबाट सुरु गरेँ, किनभने मेरो शरीर शुद्धि गर्नु थियो।
हजुर हजुर
हठयोगले षट्कर्मको कुराहरू गरेको, छवटा क्रियाहरू, नेति, धौती, बस्ती, कपालभाती, त्राटक, यी कुराहरू।
हजुर हजुर
अब शरीर शुद्धि नभएसम्म अरू मनसम्म जाने कुरै भएन। त्यो हुनाले हठयोगबाट चाहिँ मैले बिस्तारै शरीरलाई लचकदार बनाउँदै जाने र शरीरलाई शुद्धि गर्दै गएँ।
हजुर हजुर
त्यसपछि मलाई के अनुभूति भयो भने हठयोग मात्रै मेरो लागि पर्याप्त भएन, होला कसैको लागि पर्याप्त होला, तर मैले पर्याप्त नभएको अनुभूतिको साथसाथै मैले यसमा भक्ति योग पनि जोड्दै गएँ।
हजुर हजुर
भाव एउटा भए त बिना भक्ति त कुनै पनि योग सार्थक हुँदै हुँदैन। मलाई हठयोग गर्दा गर्दा मलाई हठयोगप्रति त्यति मोह, त्यति अभ्यास मेरो लागि गर्नै पर्छ भन्ने त्यो भक्ति भाव जागेन भने त मैले त्यो आसनमा पनि मैले स्थिरता त जनाउनै सक्दिनँ। भनिन्छ नि स्थिरम सुखम आसनम, स्थिरमा कुनै सुखपूर्वक आसनमा कुनै सुखपूर्वक स्थिरता रहनै सक्दैन। त्यो हुनाले भक्ति योग अब यस्तो रहेछ। यो म हजुरलाई एउटा कुरा भन्छु छोटकरीमा, जस्तै यो एउटा परिधि छ, यहाँ बिचमा हाम्रो एउटा चित्त छ भनौँ, हाम्रो मन छ भनौँ।
हजुर हजुर हो हो हो
अब यो मन यति चञ्चल छ हजुर है, पतञ्जलि योग सूत्रमा भन्छ योग चित्तवृत्ति निरोध। योग भनेको नै चित्तको वृत्तिलाई निरोध गर्नु हो।
हो हो हो
यो यस्तो छ, यो चित्त चाहिँ यति चञ्चल छ, एक सेकेन्डमा विभिन्न ठाउँमा भागिसकेका हुन्छ र कति थटहरू आइसकेका हुन्छ, कल्पनाहरू। यो यता नि भाग्न सक्छ, यता नि भाग्न खोजिरहन्छ, भाग्न खोजिरहन्छ। तर यो चित्तलाई चाहिँ हामीले एउटा परिधिभित्र राख्नुलाई मैले हठयोगलाई साधना गर्छु। यसको साथै हठयोग कति समय गर्ने, यसको नि एउटा निश्चित अवधि त हुन्छ, यसलाई पनि त विश्राम चाहिएला।
हजुर हो हो हजुर हजुर
अब मान्छेमा आलस्यता आउने बित्तिकै ज्ञानयोगतिर जाने, कुनै प्रवचनहरू सुन्ने अथवा अध्ययनहरू स्वाध्यायहरू गर्ने।
हजुर
अब ज्ञानयोग पनि कति समय गर्ने, यसको नि एउटा निश्चित समय होला। अब यसपछि फेरि मन्त्रयोग, मन्त्र जप्ने, यसरी मन सबै कुरालाई वरिपरि राख्यो भने चित्त जता भागे पनि त योगमा नै ठोकिने भयो, अन्त भाग्न पाएन।
हजुर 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 हो हो
यसले गर्दाखेरि उसको चित्तमा भएका वृत्तिहरूलाई बिस्तारै तनु तनु गर्दै कम गर्दै लिएर आएर एउटा जेरो लेभल थट।
हजुर। यहाँ विज्ञानको विद्यार्थी अध्ययन गर्ने क्षेत्रमा त विज्ञानको विद्यार्थी एउटा डक्टर, मेडिकल डक्टर बन्न छाडेर दारी कपाल पारेर सेतो वस्त्र पहिरेर योगी बन्न पुग्नुभयो। र के देखिन्छ भने विज्ञानले प्रयोग अरूमा गर्छन् होइन त, जस्तै हामी मुसामा प्रयोग गरेका भन्छौँ, सर्पमा प्रयोग गरेका भन्छौँ, अरूमा प्रयोग गरेका देख्छौँ। तर योगले आफूभित्र प्रयोग गरेको तपाईँबाट पनि हामीले उदाहरण प्राप्त गरिसकेका छौँ। के पाउनुभयो त्यस्तो चुरो वस्तु अथवा यहाँलाई डक्टर बन्न छाडेर एउटा योगी बनाउनुमा त्यस्तो प्रेरक वस्तु के छ?
साह्रै गम्भीर प्रश्न गर्नुभयो, जिज्ञासा पनि साह्रै राम्रो लाग्यो। यस्तो रहेछ, हुन त योगले पनि प्रमाणै खोज्छ, विज्ञानले पनि प्रमाण नै खोज्छ, दुइटैको प्रमाण नै हुन्छ एउटा।
हजुर हो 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 हो
तर विज्ञानले हजुरले भन्नुभयो जस्तै अरूमाथि प्रयोग गर्ने भयो, योगले चाहिँ आफैमाथि, किनभने योग भनेको विशुद्ध एउटा साधना हो र आफूभित्र प्रयोग गर्दाखेरि जुन त्यसको रिजल्ट छ नि, त्यसको अनुभूति छ नि, त्यो आफूमा निहित हुन्छ, आफूले नै प्राप्त गर्न सकिन्छ।
हजुर हजुर हो हो हो
र त्यो अनुभूति कसैले बोलिदिँदाखेरि उसले कति मेरो अनुभूति उसले जानेर बोल्यो त त्यो कुराहरू उसलाई थाहा हुँदैन, किनभने बिचमा ग्याप भइदिन्छ।
हो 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 हो
जो साधक छ उसले साधना क्रममा जुन अनुभूति प्राप्त गर्छ त्यो त आत्मा अनुभूति भयो।
हजुर हो, पक्कै पनि।
त्यो अनुभूति व्यक्त गर्दाखेरि आफूमा भएको जुन रियलाइजेसन हुन्छ नि, अनुभूति, सेल्फ रियलाइजेसन, आत्मा अनुभूति, त्यो प्रकार रूपमा व्यक्त गर्न सकिन्छ, एकदम जिस्ट रूपमा, एकदम ठिक रूपमा प्रयोग भन्न सकिन्छ।
हजुर हो,
र हर अभ्यासको क्रममा भोगेका राग द्वेष यी विभिन्न तत्त्वहरूको उसमा अनुभूति हुन्छ, कसरी गर्ने र कुन मार्ग जाने, त्यो सबै आफैभित्र नै बताउँदै जान्छ र निर्देश गर्दै जान्छ, त्यो अनुभूति बताउन सकिन्छ। त्यही भएर कस्तो भने एउटा विज्ञानको विद्यार्थी भएर अहिले योग साधनातिर आउनुमा पनि एउटा मेरो नि एउटा स्वभावले नै आफूमै प्रयोग गर्ने जिज्ञासा अलिकति ऊ पनि थियो।
हजुर हजुर
र अर्को चाहिँ के भने प्रारब्ध पनि हुन सकिन्छ, जसमा पनि छ, हजुरमा पनि छ, हजुर पनि यस्तो राम्रो टेलिभिजनको यस्तो राम्रो कार्यक्रम चलाइरहनु भएको छ, हजुरमा पनि यो अध्यात्मको केही तत्त्व नभए भए यो ठाउँमा आउनु हुँदैन थियो।
हजुर हो हो हो
यो यस्तो संसार रहेछ जो पाए त्यही मान्छेहरू चाहिँ प्रवेश गर्दैनन्। जो व्यक्तिमा यो अध्यात्मका कुरा छन् आफू मनमा र यो प्रारब्धका कुराहरू पनि भयो हुनसक्छ, कसैमा त्यो लुप्त भएको हुनसक्छ, केही कुराले उसमा जागृत नगएको हुनसक्छ।
हो हो हजुर हजुर
मलाई पनि यो म पछिल्लो समयमा पर्यटनतिर पनि काम गर्न थालेँ, पर्यटन व्यवसाय पनि थिएँ पहिला समयमा, 12-15 वर्ष जति गाइड पनि गरेँ, टुर गाइडको रूपमा।
हजुर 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 हजुर
चाइनिज भाषाको ज्ञान पनि थियो, मैले 19-20 वर्ष जति नै भयो मैले भाषाको उ गरेको।
हजुर हजुर हजुर
यसमा मैले विभिन्न व्यक्तिहरूलाई आफूले पथ प्रदर्शकको रूपमा काम गर्दाखेरि विभिन्न ठाउँमा लाँदाखेरि विभिन्न व्यक्ति, विभिन्न क्याटेगोराइजका व्यक्तिहरूसँगको जुन अन्तर्क्रियाबाट चाहिँ के बोध भयो भने हरेक मान्छे चाहिँ भौतिक रूपमा त सुख रहेछन्, सुखी त रहेछन्, तर जति भौतिक रूपमा सुखी भए पनि उसलाई चाहिँ आत्मीय रूपमा, आध्यात्मिक रूपमा चाहिँ सुख खोजिरहेछन्।
हो हो हो।
यसको बाटो के हो?
मैले यहाँनिर यो प्रसङ्ग अहिले राख्न खोज्दै थिएँ, यहाँले प्रसङ्ग उठाइहाल्नुभयो, अत्यन्त महत्त्वपूर्ण प्रसङ्ग।
हजुर,
आज विज्ञानले यति धेरै प्रगति गरिरहँदाखेरि, यो अवस्था आइरहँदाखेरि मान्छे भौतिक क्षेत्रबाट मान्छेका सुख सुविधा टन्नै छ, यसमा केही आपत्ति छैन। तर मान्छे दिनानुदिन मानसिक रोगी जस्तो, आफूभित्र लुटिएको जस्तो, खोसिएको जस्तो, हतभागी जस्तो भएर मान्छेले जीवनयापन गरिरहेको छ। यसको अचुक औषधि के हुनसक्छ योगभित्र अथवा अध्यात्मभित्र अथवा के हुनसक्छ यहाँको अनुभवमा, यहाँको विचारमा?
यस्तो रहेछ हजुर, जुन योगमा मनोशक्ति र प्राण शक्तिको जुन यो एउटै लय नहुँदाखेरि मनमा विभिन्न वृत्तिहरू, तर्कनाहरू आउँछ र अर्को चाहिँ प्राण, हाम्रो प्राणले चाहिँ यो दुइटै गतिशील, मनको शक्ति पनि गतिशील भयो, प्राण शक्ति पनि, यो दुइटै गतिशीललाई कसरी हामी स्थिर राख्ने त?
हजुर हजुर हो हो
यो त सम्भव छैन।
हो हो
विज्ञानमा मैले पढेको थिएँ के छ भने दुइटैको गति चाहिँ समानान्तर भयो भने चाहिँ एकले अर्कालाई हेर्दाखेरि स्थिर देखिन्छ। जस्तै हामी बाइक चलाउँछौँ, गाडी चलाउँछौँ नि, हाम्रो साइडमा पनि अर्को गाडी पनि सँगै हिँडिरहेछ भने हामी दुइटै रोकिएको अनुभूति गर्छौँ नि।
हो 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 हो
यस्तो रहेछ कि हाम्रो मनमा भएको शक्तिलाई हामीले त जेरो त गर्नै सक्दैन, यो त रोक्न पतञ्जलि योग सूत्रले भनेको छ निरोध भनेको रोक्ने त कसरी रोक्नु त, हामी त यो सामाजिक जीवनबाट छ।
हो हो। अनि गीताले पनि यही प्रसङ्ग भन्छ, भगवान् श्रीकृष्णले अर्जुनलाई पनि यही भन्नुभएको छ, मनको गति तिमीले रोक्न गाह्रो छ, तर मनको गतिको ट्र्याक चेन्ज गर्न सक्छौ भन्ने प्रसङ्ग उठाउनु भएको छ।
हजुर हजुर, अब त्यो बेलामा रोक्नलाई सार्थक थियो होला, सम्भव थियो होला।
हो हो हो
अहिलेको सामाजिक जीवन अलि फरक ढङ्गमा छ, किनभने हामी त अध्यात्मको साधना गृहस्थी जीवनमा बसेर गरिरहेछौँ, समानान्तर रूपमा जानुपर्छ।
हजुर हो हो हो
त्यो हुनाले यो दुवैको गतिलाई चाहिँ हामीले समानान्तर बनाउँदै गयो हुन सकिन्छ, घटाउन सकिन्छ गतिलाई, यो पनि घटाउन घटाएर जति सकिन्छ घटाएर एउटै समानान्तर गतिमा भयो भने चाहिँ यसको निरोध गर्न चाहिँ सकिन्छ।
हो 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 हजुर हजुर। हामी अन्तर्संवादको उत्तरार्धमा पनि छौँ।
अनि
यहाँ योगी हुनुहुन्छ अथवा यहाँ जस्तै विभिन्न योगीहरूले पनि हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ। योगीहरूलाई त आफ्नो जीवन कसरी चलाउने भन्ने खालको छुट्टै खालको एउटा अनुभव पनि छ, तरिका पनि छ। तर जो गृहस्थ हुनुहुन्छ, जसले बिहान बेलुका अलिकति बचे कुचेको टाइम निकालेर योग अथवा विभिन्न आध्यात्मिक तथा सामाजिक कार्यमा व्यस्त बनाएर दिउँसो अथवा कुनै आफ्नो टाइममा व्यवसाय पनि गर्नुपर्ने हुन्छ, त्यस्ता व्यक्तिहरूको लागि चाहिँ कुन कुन प्रक्रिया अपनाउन सकेको खण्डमा, कुन कुन योगाभ्यास गर्न सकेको खण्डमा आफ्नो जीवन पनि सुखी र आनन्दित बन्न सक्छ?
यस्तो छ, हामीले 24 घन्टालाई वर्गीकरण गर्ने क्रममा चाहिँ हाम्रो काम पनि गर्नै पर्छ।
हजुर हजुर
कर्मयोग जस्तो ठुलो कुरो अरू केही होइन अहिलेको जमानामा, किनभने कर्म नै गरेर सबै हाम्रो धान्नु पर्ने हुन्छ।
हो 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 हो
भन्छ धर्म, अर्थ, काम, मोक्ष, यो हाम्रो धर्मका चार पाउहरू भए, सबै गर्नै पर्छ।
हजुर हजुर
र 24 घन्टामा हामीले 24 घन्टा कस्तो गरिरहेछौँ नि, निद्रा बाहेक अरू समय सबै अर्कालाई दिइरह जस्तो छ।
हजुर हजुर
आफ्नो लागि चाहिँ हामीले 1 घन्टा पनि छुट्याउँदैनौँ। जसले आफ्नो शरीर, चित्त, मनलाई स्वस्थ राख्नको लागि 1 घन्टा पनि आफ्नो लागि छुट्टाएको छैन भने उसले जीवनमा जति प्रगति गरे पनि त्यो चाहिँ सुख जीवन चाहिँ हुनै सकिँदैन।
हजुर
होला भौतिक रूपमा सुख, तर भौतिकताले आध्यात्मिक सुख, आत्मीय सुख चाहिँ दिँदैन। यसको लागि चाहिँ हामीले 1 घन्टा कम्तीमा पनि दैनिक जुनै समय भए पनि, कार्यालयमा छ भने सिटमै बसेर भए पनि, जुन हजुर अहिले बसिरहनु भएको छ नि, योग भनेको कुनै त्यस्तो छुट्टै समय निकालेर गर्नुपर्ने होइन।
हजुर
जस्तै बस्दाखेरि पनि आफ्नो मेरुदण्डलाई सोझो, किनभने हाम्रो प्राण शक्ति, विभिन्न सम्पूर्ण चेतनाहरू जुन मेरुदण्ड हुँदै जाने हो र हाम्रो विभिन्न शक्ति केन्द्रहरू मार्फत हाम्रो शक्ति उजागर गर्नेको लागि बस्दाखेरि मेरुदण्डलाई सोझो र कस्तो छ भने यो छाती र नाभिको दूरी चाहिँ सधैँ मेन्टेन गर्नुपर्ने हुन्छ, जहिले पनि खुलाएर।
हजुर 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 हजुर
यो जति यसरी खुम्चेर बस्यो हाम्रो भित्रको आन्तरिक अङ्गहरू छन् फुल्न राम्रोसँग पाउँदैन, जसले गर्दा अक्सिजन कम हुन जान्छ, रगतको प्रवाह कम हुन जान्छ र विभिन्न त्यहाँबाट रक्तचापहरू अरू विभिन्न रोगहरू आउँछ।
हजुर हजुर हो
त्यो हुनाले हामी जुनै ठाउँमा जे कार्य गर्दा पनि एक त सजगता हुनु पर्यो।
हजुर
योग भन्ने बित्तिकै कुनै आसन प्राणायाम मात्रै भन्ने भएन। यसरी बस्दाखेरि पनि अनि हाम्रो कार्यालयमा काम गर्दाखेरि छोटो समय हामीलाई निस्क्यो भने पनि लामो गहिरो श्वास लिने बित्तिकै हामीमा कति तनावहरू घट्छ।
हो हो हो।
थाकिरहेछ हामीले एक दुईचोटि तिनचोटि गऱ्यो भने हामीलाई कति आनन्द त प्राप्त हुन्छ नि।
गाउँहरूमा पनि काम गर्दा गर्दा लामो सास फेर्ने, खुइय गर्ने, डोबटा उभिएर पनि कति।
खै हजुर, अब सकिन्छ बिहानको समय उत्तम समय हो, ब्रह्म मुहुर्त जुन समय चाँडै उठ्न सकिन्छ भने त्यो बेलामा चाहिँ कस्तो हुन्छ भने आध्यात्मिक तरङ्गहरू चाहिँ बढी सक्रिय भएको अवस्था हुन्छ र हाम्रो माइन्डको त्यो थट लेभल पनि एकदम कम भइरहेको हुन्छ।
हजुर हो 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 हो
त्यो अवस्थामा चाहिँ हामीले त्यो तरङ्गहरू, ऊर्जाहरू चाहिँ हाम्रो शरीरमा सजिलै ग्रहण गर्न सकिन्छ। अब सकिँदैन, अलिक ढिलै उठिन्छ भने पनि कम्तीमा पनि 1 घन्टा सुरुमा चाहिँ शरीरबाटै जानुपर्छ, आसनहरूबाट नै, किनभने हामी यम नियम त पालना गर्न सकिँदैन होला। सुरुमा आसनबाट गर्दा गर्दा आफूमा भएका विभिन्न युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु भनिन्छ, युक्त स्वप्न बबोधस्य योगो भवति दुःखः।
हजुर हजुर
अब योग आसन प्राणायाम मात्र नभएर हामीले आहार विहारहरूलाई पनि स्वप्न एउटा निश्चित समयमा सुत्ने, निश्चित समयमा उठ्ने र खाना समय, जस्तै मैले 12 बजे खान्छु भने अर्को दिन पनि 12 बजे अथवा 12:15 अथवा 11:45, 15 मिनट 20 मिनट अगाडि पछाडि भए के हुँदैन, त्यो अवस्थामा हाम्रा ग्रन्थीहरू, पाचन ग्रन्थीहरू त्यही बेलामा सक्रिय भएका हुन्छन्।
हजुर
त्यही अवस्थामा हामीले खान पायौँ भने यी आहार विहारहरूका कुराहरू भए, स्वप्नहरू भए र अब योगका आसनहरू भए 1 घन्टा जति मात्रै, अथवा प्राणायाम, प्राणको आयु तस्मिन सती श्वास प्रश्वास योर गति विच्छेद भनेर यो पतञ्जल योग सूत्रमा पनि भनेका छन्।
हजुर हो हो हो
प्राणायाम श्वासको क्रियाहरू, जति श्वास छिटो चल्छ उति तर्कनाहरू, विचारहरू उति छिटो चल्छ। जस्तै हामी रिसको बेलामा हाम्रो श्वासको गति बढी हुन्छ, शान्तको अवस्थामा श्वास शान्त हुन्छ।
हजुर हजुर हो हो
त्यो हुनाले हामीले जति मनको तर्कनाहरू कम हुँदै जान्छ उति श्वास, त्यति श्वास ढिलो भयो भने हामीलाई उति आनन्दता, भित्रदेखिको आनन्दता। र अर्को कुरो, मुख्य कुरो चाहिँ ध्यान, आफैभित्र प्रवेश गर्ने, हल्का लामो गहिरो श्वास र शान्त भएर स्ट्रेट रूपमा मेरुदण्डलाई राखेर जुनै ठाउँमा भए पनि एउटा आसनमा लिएर आँखालाई बन्द गरेर सकिन्छ सोझै आज्ञा चक्रमा ध्यान लाउने, सकिँदैन डोराउनु त पर्यो, ध्यानमा त प्रवेश सोझै गर्न सकिँदैन, त्योभन्दा अगाडि धारणा छ, कुनै मन परेको व्यक्तिमा ध्यान केन्द्रित गर्ने।
हजुर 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 हो हो। योगीजी, यहाँनिर एउटा प्रसङ्ग के थपे भने कति व्यक्तिले तेस्रो नेत्र खुल्नुपर्छ अथवा आफूभित्र भएको तेस्रो नेत्र खुलेपछि मोक्ष हुन्छ अथवा बुद्धत्व प्राप्त हुन्छ, जेसुकै परिभाषा फरक हुन सक्छन्, भाषा फरक हुन सक्छन्, तेस्रो नेत्र खोल्नुपर्छ भन्ने खालको प्रक्रिया पनि त्यो शास्त्रमा अथवा व्यवहारमा हामीले देखिन्छ।
हजुर हजुर हजुर।
तर त्यो ध्यानपछि अथवा ज्ञानपछि तेस्रो नेत्र खोल्ने हो अथवा तेस्रो नेत्र खोलेपछि चाहिँ ज्ञान प्राप्त हुने, यो दुईटामा कस्तो छ प्रक्रिया?
त्यो पहिला भनिन्थ्यो हामी सानोमा, कुखुरा पहिला जन्म्यो कि अन्डा पहिला जन्म्यो भन्ने थियो साह्रै।
हजुर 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 हजुर
यस्तो छ प्रभु, यो कस्तो भने यो साह्रै जवाब दिन नि साह्रै गाह्रो भयो, खोलेर ज्ञान प्राप्त हुने हो कि अथवा ज्ञान प्राप्त भएर खोल्ने भने भन्दाखेरि देख्दाखेरि त खोलेरै ज्ञान प्राप्त कस्तो भनिन्छ, खोलेर ज्ञान प्राप्त भनिन्छ, तर ज्ञान प्राप्त गर्नुको लागि पहिला खोल्नै जरुरी छ, खोल्नै जरुरी छ।
हजुर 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 हजुर
मैले यसमा पहिला विचार गरेको थिइनँ, तर हजुरको यस प्रश्नबाट मलाई नै अनुभूति हुन आयो।
हजुर
किनभने म खोलेको व्यक्ति होइन, एउटा अध्यात्मको साधना गरिरहेको एउटा भर्खरीको प्रारम्भिक अवस्थाको भर्खरीको हिँड्दा हजुर
हो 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 हो। मैले यहाँनिर के प्रश्न कसरी जोड्न खोजेँ भने धेरै मान्छेले हिजो आज म तेस्रो नेत्र खुलाइदिन सक्छु भनेर पनि लागिरहनु भएका व्यक्तित्वहरू समाजमा हुनुहुन्छ। त्यही भएर तेस्रो नेत्र खोलिसकेपछि त यहाँले भनिहाल्नुभयो आफैलाई ज्ञान प्राप्त हुनुपर्ने हो, त्यो भइसकेपछि त आखिर तेस्रो नेत्र खोल्ने खालको प्रक्रियागत रूपमा कुरा नै आउँदैन। त्यही भएर यहाँ यो प्रश्न जोड्न खोजेँ यहाँ माझ।
यस्तो हो। तेस्रो नेत्र भन्नाले कुनै त्यो हामीले चित्रमा देखेका भगवान्को यहाँबाट खोलिएका यी आँखा होइन, किनभने यो त ज्ञानको आँखा हो, ज्ञान चक्षु हो। ज्ञान चक्षु खोलिनको लागि त उसभित्र भएको जुन चेतनालाई जागृत गराइदिने हो। जस्तै म योगको साधना गरिरहेको एक व्यक्ति छु, मैले जस्तै हजुरसँग अन्तर्क्रिया गर्दाखेरि अथवा कसैसँग अन्तर्क्रिया गर्दाखेरि मैले हजुरमा भएको सम्भावनाहरू, किनभने हरेक व्यक्तिमा अद्भुत सम्भावनाहरू छन्, अद्भुत ज्ञान कलाहरू छन्।
हो हो हो
होला त्यो व्यक्तिले आफूभित्र प्रवेश गर्ने मौका नपाएर अथवा प्रवेश गर्ने विधि थाहा नभएर आफूभित्र भएको जुन त्यो सम्भावनाहरूको बोध नहुन सक्छ। जस्तै हामी जस्तो साधना गरेको व्यक्तिमा यदि निस्वार्थ रूपमा लागेका छन् भने, हामी जस्ता व्यक्तिहरू निस्वार्थ रूपमा अर्थमुखी नभइकन निस्वार्थ रूपमा लागेका छन् भने त्यो व्यक्तिले चाहिँ अरूभित्र भएको सम्भावना उसले पहिचान गर्न सक्छ, सही सम्भावना सही रूपमा पहिचान गर्न सक्छ र त्यो सम्भावनाहरूलाई चाहिँ उजागर गरिदिनको लागि केही अभ्यासका तरिकाहरू उहाँले भनिदिन सक्नुहुन्छ।
हजुर हजुर हो हो
जस्तै हजुर यस्तो प्रकारका साधक हुनुहुन्छ, मन्द बुद्धिको अथवा तीक्ष्ण बुद्धिको साधक छ, हजुरभित्र यो यो सम्भावनाहरू छ, यो यो ज्ञानका भण्डारहरू छन्, हजुरले यो यो कार्य गर्नुभयो भने, यो यो योगका विधिहरू अथवा ध्यानका प्रक्रियाहरू गर्नुभयो भने हजुरमा भएको ती साधनाबाट चाहिँ त्यो ज्ञानको उजागर गर्न सकिन्छ भनेर यसरी सम्भावनाहरूलाई चाहिँ उजागर गरिदिने।
हजुर
यसरी उजागर गर्दाखेरि जुन ज्ञान बोध भएर कार्य गरेर उसले त्यो प्राप्ति गर्छन्, त्यही नै हो मेरो विचारमा चाहिँ तेस्रो नेत्र खोलिनु भनेको चाहिँ।
हजुर, अत्यन्त राम्रो प्रसङ्ग यहाँले उठाउनुभयो।
मैले
एउटा प्रसङ्ग के छ भने अर्को एउटा छोटो प्रसङ्ग जोडौँ। यो औषधि विज्ञानको प्रसङ्ग जुन छ हाम्रो जीवनसँग प्रत्यक्ष जोडिएको प्रसङ्ग छ, तर विभिन्न प्रकारका योगीहरूले आफ्नो योग अभ्यासद्वारा नै औषधिको सेवन बिना नै त्यो रोगलाई निको बनाउन सक्नुहुन्छ। त्यो प्रक्रिया हामीले विभिन्न उदाहरण पनि देख्न सक्छौँ, विभिन्न व्यक्तित्वहरूले पनि त्यो प्रकारको अनुभव बताउनु भएको छ। कतिको यो कुरा यहाँले पनि व्यवहार प्रयोग गरिसक्नु भएको भएर यहाँ माझ मैले प्रश्न गरेँ, कतिको गाह्रो रहेछ, कतिको सजिलो रहेछ औषधि सेवन बिना नै योगको अभ्यासद्वारा नै रोगलाई निको पार्ने प्रक्रिया?
साह्रै राम्रो गर्नुभयो। मैले नि यसको अनुभूति त प्राप्त गरिसकेकै हुँ। हुन त म सानोदेखि नै 11-12 वर्षको उमेरदेखि नै मैले ध्यानका साधनाहरू त गर्थेँ, आसनहरूको साधना चाहिँ मैले पछिबाटै गरेको हो।
हजुर हजुर
अहिले लगभग 40 वर्षको उमेर भयो मेरो। यात्रा त लामो नै छ यो अहिलेको मानवको जुनीको आयु सरदर आयु हेर्दाखेरि।
हजुर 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 हजुर
हुन त यो त जीवन जीवन साधना गरेर प्राप्त गर्ने कुराहरू भए। हुन त कति जीवन गरेको थिएँ होला, कति जीवन गर्नै बाँकी छ, तर जति यो मनुष्य जीवन लिएर छोटो समयमा मैले आफ्नो जीवनमाथि शरीरमाथि प्रयोग गरेँ।
हो हो
आजको दिनसम्म प्रभुको लीलाले सानोमा एउटा सानसानो कुरा बालमा भएका रोगहरू बाहेक जब मलाई चेतना भएदेखि आजको दिनसम्म मैले औषधि सेवन चाहिँ गर्न परेको छैन, हस्पिटल जानु परेको छैन, जान नपरोस्, किनभने अहिलेको जीवनमा हस्पिटल जानु भनेको नि अलि गाह्रै छ, अलिकति विवादित पनि छन्।
हजुर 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 हजुर। अब हामी अन्त्यमा छौँ, अन्तर्समाजको अन्त्यमा छौँ। अन्त्यमा यहाँ गुरुकुल योगाश्रमको संस्थापक पनि हुनुहुन्छ भने योग सम्वर्धनको लागि, संरक्षणका लागि नेपाल नै योग भूमि हो, तपोभूमि हो, कर्मयोग भनेर विश्वमा चिनाउनको लागि र आफूभित्र अध्यात्म जागरण अझ अभिवृद्धि गर्नको लागि र समग्र नेपालको अध्यात्म क्षेत्रको सर्वाङ्गीण क्षेत्रको संरक्षण सम्बन्धको लागि यहाँको भावी योजना चाहिँ के छ?
यस्तो छ, मैले पहिला पनि यो आश्रमको मार्फतबाट मैले केही क्रियाहरू कार्यहरू त गरिरहेकै छु।
हो हजुर
जस्तै विगत मैले दसैँ ताकातिर चाइना प्रस्थान गरेका थिएँ योगकै कार्यक्रम लिएर। त्यहाँका 400-500 जना योग शिक्षकहरू तथा योगका जिज्ञासाहरूलाई तालिमहरू कार्यक्रमहरू गराएको थिएँ र मेरो अहिले अर्को महिनामा पनि एउटा कार्यक्रम त छ। नेपाल एक यस्तो भूमि हो जुन हिमालय पर्वतको मुनि भएको हिमत खण्डहरूको मान कुराहरू आएका छन्। जति जति उचाइ बढ्दै गयो हाम्रो मनको थट लेभलहरू पनि कम हुने, शान्तता, किनभने शान्ततामा नै हाम्रो योगका चेतनाहरू बिस्तारै जागृत हुँदै जान्छ र नेपालको मार्फत नेपाललाई विश्वमा हेर्ने दृष्टि पनि फरक छ योगको दृष्टिबाट, अध्यात्मको दृष्टिबाट।
हजुर
र मैले आफ्नो पाएको ज्ञान अथवा अनुभूतिहरू मैले यसै गरी नै अब नेपालमा पनि केही कार्यक्रमहरू गरिरहेको छु यो आश्रम मार्फतबाट।
हजुर।
अब अलि द्रुत गतिमा गर्ने योजनाहरू छन् र बाहिर देशमा कार्यक्रमहरू पनि चलाइरहेकै छु।
हजुर, यहाँको यो कार्यको लागि हामी शुभकामना व्यक्त गर्छौँ।
अब धेरै धेरै धन्यवाद हजुरहरूको यस्तो सकारात्मक ऊर्जाहरू नै मेरो लागि तेस्रो नेत्र खोल्ने एउटा आफूभित्र भएको सम्भावनाहरू झन् बढी उजागर गर्ने एउटा अभिप्रेरणा मिल्दछ।
हजुर योगीजी, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
धेरै धेरै धन्यवाद हजुरहरूको यो टेलिभिजन र हजुरलाई पनि मलाई यस्तो मौका दिनुभयो केही अनुभूतिहरू हजुर सामु प्रस्तुत गर्नको लागि। र सबै योग गरौँ, निरोगी रहौँ, मस्त रहौँ भनेर म सबैलाई एउटा आफ्नो एउटा सानो मन्तव्य राख्दै हजुरहरू सामु बिदा हुँदैछु।
हस्, नमस्कार।
धन्यवाद।
दर्शकवृन्द, देखेर हामी अध्यात्म टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम आध्यात्मिक संवादमा छौँ र हामीसँग अन्तर संवादका लागि आज योगी रमेश सिटौला हुनुहुन्थ्यो, जो गुरुकुल योगाश्रमका संस्थापक पनि हुनुहुन्थ्यो। र उहाँसँग आज हामीले अन्तर्संवाद गऱ्यौँ। वास्तवमा योग नै हाम्रो जीवन हो। योग गर्न सक्यौँ भने हाम्रो जीवन सुखी र आनन्दित बन्न सक्दछ। र शास्त्रमा विभिन्न प्रकारको योगको बारेमा पनि व्याख्या गरिएको छ, चाहे पतञ्जलि योगको सूत्रमा होस्, चाहे अन्य प्रकारका शास्त्रमा किन नहोस्, योग गर्न सक्यौँ भने हाम्रो जीवन महत्त्वपूर्णसँग सुखी हुन सक्छ। हुन त वास्तवमा योग भन्नाले कुनै आसन बिछाएर अथवा सुतेर बसेर विभिन्न प्रक्रियासँग गर्ने प्रक्रिया पनि होइन। हामी जहाँ बस्न सक्छौँ त्यो सही तरिकाले नियमसङ्गत ढङ्गबाट गर्न सक्यौँ भने त्यो नै योग बन्दछ। यसरी हामीले 24 आवर नै अर्थात् 24 घन्टा नै योग गर्न सक्छौँ र हाम्रो जीवन पनि हामीले सुखी र आनन्दित बनाउन सक्दछौँ। दर्शकवृन्द, यस्तै विशेष श्रृङ्खला यहाँहरूमाझ अर्को श्रृङ्खला पनि लिएर आउने बाचा गर्दै क्यामेरामा सञ्जय राईको साथमा प्रस्तोतामा बालचन्द्र अधिकारी पनि बिदा माग्दछु। मेरो अध्यात्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।